गुड मर्निङ अनि सेवा सबैजनालाई मेरो च्यानलमा स्वागत छ सबैजनालाई। आशा छ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। धेरै समयपछि आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु, आशा छ हेरिदिनुहुन्छ होला। अनि आज चाहिँ मैले के को बारेमा भिडियो लिएर आएको छु भने आज चाहिँ रहेको छ असारको 15 गते। आज चाहिँ दही चिउरा खाने दिन अनि त्यसपछि राष्ट्रिय धान दिवस पनि हो। तपाईहरु घरमा चाहिँ कसरी मनाउँदै हुनुहुन्छ दही चिउरा खाएर अथवा धान रोपेर? आज असार 15 तपाईहरुले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ त कमेन्ट गर्नुहोला। अनि म पनि कसरी मनाउँछु त्यो मैले भिडियोमा देखाउने छु, हेर्नुहोला। अनि सबैलाई राष्ट्रिय धान दिवस अथवा दही चिउरा खाने दिन असार 15 को धेरै धेरै शुभकामना। म चाहिँ उठेर नुहाइसकेको छु। अब के के हुन्छ, मेरो दिनको सुरुवात भइसकेको छ। अब के के हुन्छ त्यो तपाईहरुलाई म देखाउने छु, हेर्नुहोला। मैले चाहिँ यहाँ आँप काट्न लागिरहेको छु, हेर्नुहोला। यत्रो ठुलो ठुलो आँप। यो आँपको नाम के हो थाहा छ तपाईहरुलाई? यो भुइँकटर चाहिँ काटिसकेको छ अघि नै। हाम्रो फलफुल चाहिँ यति नै हो है गाइस आजको। मिठो बनाइरहेछ हौ आँप त,
यसको गन्ध मिठो थियो।
मिठो बास्ना आइरहेछ पो भन्नुपर्छ त साँच्चै।
भर्खर भर्खर लिएको थियो।
यो हेर
म त छैन पो होला भनेर जाँदै थिएँ।
राम्रो रहेछ आँप त। कहाँ पहाडदेखि झारे जस्तो थियो?
खै होला सायद।
अस्ति पल्लो घरदेखि दिनुभएको आँप सकेको तिमीहरूले?
दुइटा छ
दुईटा छ।
पाएको पाएको छैन?
पाकेको छ,
त्यसले त त्यो पनि धुएर त
हिजै पाकिसकेको थियो।
त्यो असार 15 खानु भनेर दिनुभएको रहेछ, तिमीहरूले सक्यो। म त असार 15 पनि कहिले हो कहिले थाहा वास्तै भएन त्यो। अहिले हिजो पो यसो सम्झेँ।
म त पाकेको थियो। पाकिसक्नु आँटेको थियो।
त्यो ऊ यो पानीले धु न, ऊ त्यहाँ फिल्टरको पानी मिठो छ, मिठै होला नि त्यहाँ पल्लो घरको पनि।
मिठो छ। मिठो छ। ल्याउँदाखेरि सुरुमा खाएँ अनि सुपारी खाएँ बेलुका।
मैले त बिर्सिहालेछु खानु पऱ्यो भनेर सोच्दै थिएँ। यो चाहिँ हाम्रो छिमेकीबाट आएको हो, यति धेरै आएको थियो, सकेछन् यिनीहरूले भनेपछि। राम्रो पो रहेछ यो त, कस्तो राम्रो, कस्तो राम्रो हो, यस्तो रातो। लट्ठीले हानेर झारेको कि ठोकिएको रहेछ।
टिपेको होला माथि।
भुइँ कटहर पाएको थियो होला टिकाहरूकोमा, त्यतिकै भयो। तिमीहरूकोमा पाएको थिएन?
पाएको थियो।
यति भयो हाम्रो आँप। मजाले देखिएन हो यार, यहाँ म देखाउँछु ल। यो चाहिँ रहेको छ हाम्रो आँप, म देखाउँछु तपाईँहरूलाई। यो हाम्रो चाहिँ यस्तो रह्यो है, यति तयारी गरेका छौँ।
छ कि
हेर्नुहोस् हाम्रो असार 15 चाहिँ यस्तो हुँदैछ। अब है खानु ल, सुरु भयो है हाम्रो चाहिँ दही चिउरा खाने तयारी। तयारी होइन के भन्छ त्यसलाई, कहाँबाट ल्याएको यो चिउरा?
पल्लो हो।
पल्लो घरबाट। यो त कहाँ राख्नु हो यसलाई त यार, राख्नु त टेबलै सानो भयो,
चिउरा झरो अब।
झर्दैन। बजारबाट चिउरा चाहिँ ल्याउने भनेर सोच्दै थिएँ, तर बिर्सेछु हिजो, यस्तो भयो। त्यही भएर ढिकीमा कुटेको चिउरा चाहिँ खानु मन लागेको थियो, तर बिर्सेपछि कस्तो के लाग्छ र। यस्तै छ, आज प्याकेटकै खाउँ होइन, त्यसपछि अर्को पालि चाहिँ खानुपर्ने हुन्छ।
ढिकीको पहिले हाम्रो आमाले यसरी भाग लगाएर दिनुहुन्थ्यो पहिले हामीलाई, त्यसैको पो याद आयो मलाई त। ल आऊ है खानु, को के के खाने आफै आफै लाएर खाने। अनि कामना
अझ बनाउनु।
सम्राट, यहाँ यति मध्ये एउटा कुरा त भन्नै बिर्सेछु क्या, यो चाहिँ रहेको छ दिलु राईको तर्फबाट मलाई पठाइदिएको। धन्यवाद दिलु राईलाई पनि, विशेष आजकै दिन पठाइदियो, खुसी लाग्यो। हामीले चाहिँ खाना अब सुरु गर्न लागेको छौँ है। यो तिमीहरूको एउटा एउटा के खाने लाएर खाने, दही तिहार लाएर खाने।
ओके,
हाम्रो चाहिँ असार 15 यस्तो हुँदैछ, हेर्नु होला। अब हामीले खायौँ ल। सम्राट
कसरी लाउनु दही?
यसले चम्चीले कस्तो छ दही त मिठो जस्तो छ हौ। दही चिउरा चाहिँ मलाई जहिले मनपर्ने हो, असार 15 मात्रै होइन, अरू बेला पनि म चाहिँ खाने गर्छु। अरू चाहिँ त्यत्रो मन पर्दैन, दही चिउरा चाहिँ फेभरेट हो है।
मिठो।
दामी।
आज कुसुमको बर्थडे हो नि,
ए अँ साँच्ची या।
कुशलको पनि होइन, कुशलको भाइको पनि।
आज चाहिँ कुसुमको बर्थडे पनि हो। कुसुम भनेको चाहिँ मेरो दिदी, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना यही भिडियोबाट भन्नु। अब ऊ चाहिँ खोटाङ गएको छ भन्नै बिर्सेछु साँच्ची। हामी यति मात्रै होइन, अरू पनि थियौँ परिवार, पहाड जानुभयो सबै आमाहरू पनि। अनि त्यसपछि कुसुमको पनि दिदी भदैनीहरू सबै खोटाङ गएको छ। म पनि जानेवाला चाहिँ थिएँ तर गइनँ, घरमा कोही नभएर।
एउटा भजन चाहिँ मै हो।
एउटा भदैनी चाहिँ यिनीहरू दुईवटा मेरो भदैनीहरू, अरू चाहिँ घरमा रहेकोहरू चाहिँ दही खानेहरू चाहिँ।
हुन्छ,
कहाँबाट लिएको चिनी?
तल घरबाट
पल्लो घर ऊ परिसकेछ त, कमिला पसिसकेछ। चिउरा खाने भन्छ है,
बजारबाट लिएको त हात अम्लो पनि छ,
अम्लो छ। पल्लो घरबाट लिएको राम्रो पनि छ।
मिठो छ।
सक्छु म भने कस्तो टाढा देखिएको तर यार क्यामेरा। सम्राट आऊ, आउनुहोस्। यहाँ आइज नि एकपल्ट,
किन
यहाँ भिडियोमा त्यो चिउरा दही लगाइदिउँ
नखाने?
किन त्यो केही पनि नखाने आँट उ तलपट्टि खायो गएर कि यो चिउरा र यो नखाने हो दही।
चिउरा चिनी त्यो खाने।
यस औ कमिला रहेछ चिनीमा।
खुल्लामा होला, खुल्लामा
अलिक माथि अब किन नआएको यहाँ चाहिँ? चिउरा खाने तिम्रो? कस्तो राम्रो हो यो त, ठुलो। अस्तिदेखि मलाई चाहिँ खानु मन लागेको थियो कोला चाहिँ, अनि टक्कै हिजो पठाइदिएछ मेरो साथीले गाउँबाट। असार 15 पनि दामी भयो। धेरै चाहिँ होइन, एउटा एउटा खान मलाई मनपर्छ क्या राखेर।
अर्कोचोटि खायो भने पाएन कस्तो हुन्छ
एकैचोटि चाहिँ मन पर्दैन। यति पनि खान नसक्ने रहेछु त हो म त। के हो कुरो खास? तर बिहान बिहान भएर पनि हो क्या।
खाँदैन र।
यो नखाने तिमीहरू मुछेर खाऊ न। त्यस्तो पो खान्छ नि त मान्छेहरू। उयो के पो यो पनि आँप पनि अनि त्यो रुख कटहर
सबै मिलाएर खान्छ। घिन लाग्दो खान्छ। सुनमा बोल्छु भातसँग केरा मुछेर खान्छ। मलाई चाहिँ घिन लाग्छ।
के मिठो लागेर त्यो के को स्वाद पाएर होला मुछेर खान्छ।
भुइँ ए रुख कटहर पनि
खान गम गम मुछेर तिमी किन नखाएको? एउटा खाएको दियो अनि अर्को खाएको दिन्छु।
खानु पनि छैन।
अब एउटा आँप चाहिँ खाउँ भनेको खै कस्तो छ भने आँप हो भने अमिलो र
पल्लो घरको मात्र मिठो छ।
अमिलो यो त एउटा ठोकिएको वाला रहेछ।
टिपेर खा, टिपेर
यहाँ माथि निकाल्न त्यो टेकिन्छ।
अर्को खा।
मजाले गलेको रहेछ नि। यो पनि फ्रिजमा राखेर होला सायद।
फ्रिजमा राखेपछि हड्डी हुन्छ।
त्यसले पो म देखिनँ थियो कि अलिक माथि राख्नु पर्यो यो त। सक्दैन के हो यार, उयो गरेर खानुपर्छ।
पानीहरू राख्छु
चिनी र यो चिउरा खाएर रहेछ गुलियो नभएको क्या केही पनि। अगाडि गुलियो न गुलियो, अगाडि चिनी खाएर अनि अमिलो हुँदैन त आँप।
होला।
त पेट त अगायो।
चिउरा खाऊ न। के मुङ्गलाई पुगेको के लगाइदिन्छु ल। दही लाएर कम्ती कम मुछेर खा न।
म कमला कुट्दैछु रमाउँदैछ।
बाटोदेखि चिनिन्छ अरे, खानुपर्छ।
कमला आयो भने आँखा
दही छ तल पनि। सोनी कति बजी गयो? तिमीलाई नउठाइ गयो अरे।
म त के भन्छ सोनी भने अँ भने जाने कि नजाने स्कुल भने नजाने भन्नु।
नजाने।
अनि सुत्यो। अनि मलाई सोध्यो त जाने कि नजाने? अँ म नजाने भने सुत्दै थियो त कतिखेर त म उठ्दाखेरि त रेडी भएर पनि जान आँटेको रहेछ।
पानी बिहान परेको थिएन नि, तिमीहरू जाँदा परेको थियो बजार जाँदा।
खै अँ अन्त त पढेको थिएन, त्योभन्दा अगाडि नै पढेको थिएन।
एकछिन सुन सुन पानी परेको थियो।
अन्त म छाताले सुतिरहेको थिएँ।
आज पनि 1 बजी कति बजी भएकोले
काम देखेर
कसरी खाएर नखाएको होला त खाना खाएर।
त ज्वरोको औषध खाँदा हुन्छ?
त्यही त नि खाने, दुखाइ कम गर्ने।
ए
अन्त ज्वरोको म त होइन क्या, जेमा पनि दुखाइ कम गर्ने हो त्यसले।
म त ज्वरो पनि त्यो बेला भनेर
मैले चाहिँ खाइसकेँ गाइस, यो भनेर थप्नु सकिनँ, अन्त उलाक्कै भयो। पानी लिएर आइज त। त्यहाँ मेरो पल्लो कोठामा पनि छ, मेरो रुममा पनि, त्यो लिएन। त्यसको भागमा त नि लगाइदिएँ। आफूले खाइसक्छ अब त्यत्रो।
खै अहिले खाइन्छ होला आएर।
फ्रिजमा राख्नु अनि अहिले खानु। चिसो भएछ।
चारजना आप्रा पनि कति धेरै।
चम्चाले चम्चीले आफ्नो निकालेर खाँदैछ।
आँप निकालेर खाँदैछ चम्चीले, अनि के गर्नु जान्दैछ त?
त्यसो भए
त्यो अगाडि आएको छ खाना आएर, अनि के अनि
आप चाहिँ तलबाट लिएको चाहिँ अमिलो छ,
यहाँ पनि अमिलो लाग्यो मलाई त।
के स्वादै आउँदैन।
ल हामीले चाहिँ खाइसक्यौँ है गाइस। हाम्रो आजको असार 15 ल क्यामेरा पछि छ। आजको हाम्रो असार 15 यस्तो भयो। आँप खाँदैछन् अमिलो भए पनि यता म छु यता।
आज चाहिँ क्यामेरामा तिनजना मात्रै।
अब चाहिँ तिनजना मात्रै, मान्छे छैन हाम्रो घरमा। एउटा थियो, एउटा पनि स्कुल नजाने भन्दै थियो, स्कुल गयो। त्यसपछि अरू कोही खोटाङ, कोही कता कोही कता, सबै आफ्नो आफ्नै गन्तव्यतिर छौँ। अब चाहिँ हामीले खाइसक्यौँ, अब बजार जानुपर्ने हुन्छ। म चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्छु है आजको लागि चाहिँ। अर्को भिडियोमा छिटै भेट्नु पर्ने हुन्छ हामी। आजको भिडियो चाहिँ बाई बाई आजको भिडियोलाई। अनि तपाईँहरूलाई पनि हेर्नु होला मेरो भिडियोलाई लाइक, कमेन्ट, अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त सबैले।